विस्फोटले यिनीहरूलाई ध्वस्त पार्नेछ। यिनीहरूलाई राजापाक्षलाई लखेटेको जस्तै लखेट्नेछन्। मलाई त लाग्छ यिनीहरू भाग्न पनि भ्याउने छैनन्, यिनीहरूलाई नेपाली जनताले भाग्न पनि दिने छैनन् र यिनीहरू आफ्नै कर्तुतले असुरक्षित भएका छन्। त्यो असुरक्षाको जिम्मा यिनीहरू आफैले लिनुपर्छ। यति भन्दै म यहाँहरूको निरन्तर सहयोगको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु।
म यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। पुनः यो पत्रकार सम्मेलन इम्बुस नम्बर विषयमा छ। आज इम्बुस नम्बरले गर्दाखेरि देश तरङ्गित हुन पुगेको छ। 2082 साउन 20 गते जब नेपाल सरकारको केन्द्रीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्रीहरू र जनप्रतिनिधिहरूको संयुक्त बैठकले, जुन बैठक नेपाल सरकारका मन्त्रीको यातायात व्यवस्था तथा भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रीको संयोजकत्वमा भएको थियो, उक्त बैठकले नेपालमा के निर्णय गर्यो भन्दा 2082 असोज 1 गतेदेखि चाहिँ नेपालमा चल्ने सम्पूर्ण सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्ने र त्यसको लागि चाहिँ आम नागरिकहरूलाई जडानको उर्दी जारी गर्यो र समयमा जडान नगरेको खण्डमा केही महिना कैद हुने र नेपाली जनताहरूलाई जरिवाना हुने यो अनिवार्य रूपमा लागू गर्ने कुरा नेपाल सरकारले यातायात व्यवस्था विभाग मार्फत, यातायात व्यवस्था कार्यालय मार्फत यो सूचना जारी गर्यो। त्यसपछि मात्र यसभित्र रहेका विभिन्न तथ्यहरू चाहिँ पर्दाफास हुन पुग्यो। हुन त 2073 जेठमै नेपाल सरकारले बंगलादेशी र अमेरिकन कोलाबोरेसनमा सञ्चालित कम्पनीसँग चाहिँ इम्बोस नम्बर नेपालमा चाहिँ ल्याउनको लागि उसले सम्झौता गरेको थियो। बीचमा धेरै आवाजहरू उठे, तर कति आवाजहरू बीचमै दबाइए, ती आवाजहरू बाहिर आउन सकेका थिएनन् र यो धेरै हदसम्म कार्यान्वयन पनि भएको थिएन। जब नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट जेठ 20 गते निर्णय गरियो र अस्ति भदौ 2 गते, मलाई लाग्छ 2 गते उसले सूचना जारी गर्यो। जारी गरिसके पश्चात एकाएक तरङ्ग पैदा भएर यसभित्रका तथ्यहरू एकाएक पर्दाफास हुन पुग्यो र यसको व्यापक विरोध हुन पुग्यो। यसको व्यापक विरोध हुनुमा दुई तीनवटा कारणहरू रहेका छन्। एउटा कारण हुन त पर्याप्त मात्रामा छलफल पनि भएको छ, नेपालको संविधान विपरीतको कार्य चाहिँ त्यो निर्णयले चाहिँ गर्यो। नेपालको संविधानले नेपालको कुनै पनि कामकाजी भाषा, चलन चल्तीको भाषा अथवा प्रयोगमा ल्याउँदाखेरि चाहिँ नेपाली भाषा अनिवार्य हुनुपर्छ भनेको छ। यो इम्बोस नम्बर चाहिँ नेपालको संविधानको बरखिलाफ छ। हुन त नेपालमा म यसमै एउटा कुरा थप्न चाहन्छु, यातायात व्यवस्था कार्यालयले चाहिँ सर्वोच्चले चाहिँ अंग्रेजी भाषा नै हुनुपर्छ भनेर चाहिँ सदर गर्यो, निर्णय गर्यो। अख्तियारले पनि यसलाई चाहिँ साथ दियो, त्यो कारणले चाहिँ हामीले गर्यौं भनेर भन्यो। नेपालको अदालतको कुरा गर्दा अथवा सर्वोच्च अदालतको कुरा गर्दा म एउटा कुरा आदरणीय पत्रकार मित्रहरूलाई भन्न चाहन्छु। सर्वोच्चको भवन अहिले पनि बनिरहेको छ, तपाईँले सिंहदरबारमा देख्नु भएको छ। सर्वोच्चको भवनको लागि पहिला 5 अर्ब 89 करोडको बजेट छुट्याइएको थियो। नेपालको सरकारद्वारा जुनै पनि भवनहरू निर्माण गर्ने सन्दर्भमा टेन्डर आह्वान हुन्छ र टेन्डर आह्वान हुँदा चाहिँ बराबरमा चाहिँ भवन निर्माण चाहिँ ठेकेदारले बिड गर्छन् र 30 देखि 40% सम्म औसतमा चाहिँ घटेर मूल्य घटाघट गरेर चाहिँ तपाईँको चाहिँ भवन निर्माण गर्ने गरेका छन्। सर्वोच्चको भवनको सन्दर्भमा त्यसो गरिएन, त्यसमा प्रतिस्पर्धा गरिएन, मिलो मतोमा सेटिङमा ठेक्का आह्वान गरियो। एकै व्यक्तिलाई एउटै कम्पनीलाई ठेक्का दियो र 5 करोड 89 करोडकै 5 अरब 89 करोडकै ठेक्का दियो। अरू ठेक्का यदि भएको भए एक तिहाई मूल्य घट्थ्यो। याद गर्नुहोस्, एक तिहाई मूल्य घट्दा तपाईँको 2 अर्ब हाराहारी कम बजेटमा त्यो मूल्य घट्थ्यो। त्यो 2 अर्ब रुपियाँ कहाँ गयो भन्दाखेरि त्यो कमिसनमा, त्यो सेटिङमा र त्यो भ्रष्टाचारमा गयो। यसलाई तत्कालीन प्रधान न्यायाधीश, जुन प्रधान न्यायाधीश निलम्बित भए, ती प्रधान न्यायाधीशले भनेका थिए र उनलाई पत्रकारहरूले क्वेसन सोधेका थिए। क्वेसन सोद्धा तपाईँ किन यसको टेन्डर प्रक्रियामा सर्वोच्च अदालत गएन, किन गएन भन्दा मैले यो विषयमा हेरिन, सम्बन्धित हेर्ने चाहिँ न्यायाधीश, त्यो न्यायाधीशको नामको कुरा गर्दा नेपालमा न्यायाधीशहरू जुनै पनि न्यायाधीशहरू नियुक्त गर्दा पार्टीको भागबण्डाको आधारमा एमाले पार्टीबाट, कंग्रेस पार्टीबाट, माओवादी पार्टीबाट कुन कुन न्यायाधीशहरू हुन्, उनीहरूको सिफारिसमा न्यायाधीश नियुक्ति भए भनेर आउँछ र त्यो अमुक पार्टीका चाहिँ ती न्यायाधीश थिए। र अहिलेका प्रधानमन्त्रीको पनि इन्ट्रेस्ट मैले बुझेँ, अहिलेको सत्तारूढ दलको पनि मैले इन्ट्रेस्ट बुझेँ र होस् न त भनेर चाहिँ मैले छोडिदिएँ, त्यसमा ध्यान दिइनँ भन्ने कुरा गरेँ। भनेपछि नेपालको सर्वोच्च अदालत पनि कसरी प्रभावित हुन्छ यस्ता कुराहरूमा भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको भवन निर्माणमा भएको चाहिँ भ्रष्टाचार र कमिसनको खेलबाट पनि प्रमाणित हुन्छ। त्यो हुनाले यातायात व्यवस्था कार्यालयले चाहिँ भन्दैमा अथवा सेटिङको आधारमा भएका चाहिँ निर्णय फैसलाहरूको सन्दर्भमा नेपाली जनताहरूले चाहिँ त्यसलाई चाहिँ मानेनन्। यो निर्णयको प्रतिकारमा नेपाली जनताहरू गए, नेपालको सञ्चार माध्यमहरू गए, यहाँका विज्ञ बुद्धिजीवीहरू गए र हामीले पनि यसैको सन्दर्भमा इम्बुस नम्बरको सन्दर्भमा यसलाई चाहिँ यसमा भएका त्रुटिहरू नसच्याइकन यसलाई लागू गर्नु हुँदैन भनेर हामीले आवाज उठायौँ। जसको बदलामा यातायात व्यवस्था विभागले हामीले केही दिन अगाडि पनि पत्रकार सम्मेलन गरेका थियौँ। त्यसको भोलिपल्ट नै यातायात व्यवस्था कार्यालयले के भन्यो भन्दा, विभागले के भन्यो भन्दाखेरि हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको सञ्चार माध्यम, विज्ञ बुद्धिजीवीहरू, नेपाली जनताले जसरी आवाज उठाउनु भयो त्यसैको फलस्वरूप चाहिँ अब तपाईँहरूले जहिले पनि सवारी चालकहरूले, सवारी धनीहरूले जहिले पनि अब दर्ता गरे हुन्छ, यसको टाइमको बाउन्ड्रीलाई चाहिँ हामीले हटायौँ भनेर चाहिँ उसले भन्यो। त्यो भन्नु एउटा केही हदसम्म सकारात्मक कुरा थियो, तर त्यसको केही क्षणपछि नै हाम्रो यातायात भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले बुरुक्क उठेर के भन्नुभयो भन्दाखेरि सायद हुन त यो बीचमा धेरै कुराहरू पर्दाफास पनि भएका थिए। त्यो एम्बुस नम्बर प्लेट जहाँ उत्पादन हुन्छ त्यो करिब करिब वास्तविक रूपमा चाहिँ उत्पादन खर्च लागत भन्ने हो भने 500 देखि 1000 रुपियाँमा हुने रहेछ बढीमा। अझ नेपालमा पनि धेरै IT इन्जिनियरहरू, धेरै उत्पादकहरू चाहिँ यहाँ तयार भइसकेका छन्। सायद नेपालमै उत्पादन गर्ने बन्दोबस्त सरकारले मिलाउने त्यो गर्ने हो भने त्यो 300-400 रुपियाँमै हुन्छ होला। आज नेपाली जनतालाई 2500 देखि चाहिँ तपाईँको 3600 रुपियाँसम्म मूल्य राख्यो भनेपछि त्यहाँ झन्डै एउटै प्लेटमै 2000को चलखेल हुन पुग्यो। 2000को चलखेल भनेपछि यो झन्डै अहिलेको मूल्य अनुसार अमेरिकी डलरलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा अहिलेको मूल्य अनुसार झन्डै 4 अर्ब, 3 देखि 4 अर्ब रुपियाँको चाहिँ त्यहाँ खेल भएको छ। त्यो खेल अनुसारको चाहिँ भ्रष्टाचारको रकम र कमिसनको रकम पचाउनको लागि, त्यसलाई हजम गर्नको लागि नेपाल सरकारको मन्त्री पनि त्यसमा चालित भएको र मन्त्रीले त्यसलाई जबरजस्ती रूपमा चाहिँ यसलाई लाद्न खोजिएको रूपमा प्रश्न हुन्छ, किनकि आम जनताले जनताको तर्फबाट त्यसलाई बहिष्कार गरेको कुरा चाहिँ यहाँलाई प्रश्न नै छ। यो कुरा म भन्न चाहन्छु। अर्को कुरा, मन्त्रीले एउटा कुरा के हवाला दिनुभयो भन्दाखेरि अंग्रेजी भाषा भनेको त अन्तर्राष्ट्रिय भाषा हो, कति मुलुकहरूमा चाहिँ यसको अभ्यास भएको छ, यसलाई लागू नगरी छोडिँदैन भनेर मन्त्रीले भने। म तपाईँलाई भन्न चाहन्छु, हो अंग्रेजी भाषाको सन्दर्भमा अंग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो। केही अगाडिसम्म अंग्रेजी भाषा भनेको विश्वव्यापी भाषाको रूपमा थियो। हामीले विदेशमा जाँदा, अन्य मुलुकहरूमा जाँदा अंग्रेजी भाषा चाहिँ हामीले नजान्दाखेरि चाहिँ हामी पछाडि पर्ने अवस्था थियो। त्यो हुनाले केही समय अगाडि र केही वर्ष अगाडिको सन्दर्भमा अंग्रेजी भाषा अनिवार्य पनि थियो। र अर्को कुरा, उहाँहरूले के दलिल, सरकारी अधिकारीले र राजनैतिक वृत्तबाट के दलिल पेश गरिराख्नु भएको छ अथवा यसका पक्षधरहरूले के पेश गरिराख्नु भएको छ भन्दाखेरि तपाईँ पासपोर्ट त आज अंग्रेजी भाषामा छ नि त, पासपोर्ट चाहिँ अंग्रेजी भाषामा हुन हुने, सवारी साधन चाहिँ अंग्रेजी भाषामा हुन नहुने भन्ने जस्ता उहाँहरूले कुतर्क।